Guys, welcome to my channel. आज फेरि म मर्निङ वाकमा आइसकेको छु। डेजी नि आज नि आएको छ। यहाँ डेजी चाहिँ घर जाउँ भन्दा घर जान्छ। आइज कान्छा, घर जाउँ, म त गएको, बाई। लु आइज घर जाउँ, म त जाने, बाई बाई बाई, म त घर गएको। ल नजाने नजाने, ल हिँड हिँड, घर नजाने। हामी चाहिँ आज पनि जगडोल आएको छौँ। यहाँ चाहिँ बिहान बिहान घुम्नुको लागि एकदम रमाइलो छ। यहाँ चाहिँ मर्निङ वाक सँगसँगै प्रकृतिको नजारा पनि हेर्न पाइन्छ। सुन्दर ठाउँ छ। भगवती मन्दिरबाट आउनको लागि सिँढीको बाटो पनि छ यहाँ। यो चाहिँ ऊ तल भगवती मन्दिरबाट आउँछ। डेजु, कान्छा पख, एकछिन पर्खी कान्छा, पख कान्छा पख। तपाईँ मलाई पर्खिनु पर्दैन। यहाँ चाहिँ जताततै हरियो नै हरियो देख्न पाइन्छ। कलुवालाई बिस्किट दिने।
खाऊ काली, खाऊ लु। पानी राखिदिनु पर्ने कालीलाई। खाने हो। कहाँ राख्थ्यौँ त? भुइँमै राख्थ्यौँ?
राख्थेँ।
ल, खाऊ लु।
खा बिस्किट, यहाँ बिस्किट खाऊ। खा। यो चाहिँ हाम्रो बाटोमा बस्ने कुकुर हो। खाना चाहिँ हाम्रो घरबाट दिन्छौँ। हाम्रो मकैबारीमा के के छ? कर्कलु पनि ठुलो ठुलो खाने बेला भइसकेछ। यहाँ चाहिँ काँक्रा पनि छ। काँक्रा चाहिँ हाम्रो त्यति राम्रो हुँदैन, चिचिला लागिसकेको रहेछ। फर्सी, फर्सी, फर्सी हेर्न बोलाउँदै हुनुहुन्छ उहाँ।
यो त फर्सी, यो चाहिँ यहाँनिर रहेछ।
फर्सी, यहाँ फर्सी रहेछ।
अर्को पनि छ।
अर्को पनि यहाँ छ, यसलाई चाहिँ खुटुरी लागिसकेछ। खुटुरी लागेछ बिन्दा?
अर्को पनि छ, अर्को। अर्को उता झुन्डिरहेछ। उहाँ यता, यता, यता।
यो चाहिँ सानो छ। बिन्दा, त्यो त खुटुरी लागेछ, टिपिदिनुपर्छ होला, हुँदैन होला त्यो।
दुइटै जस्तो हुन्छ।
है, यहाँ पनि चिचिला लागेको छ फर्सीमा। मकैबारी, हाम्रोमा चाहिँ मकै यत्रो भइरह।
यता चाहिँ साइज साइजको मकै छ, यहाँ चाहिँ साइज साइजको मकै छ।
के भएछ अरे? मकै किराले खाएछ अरे?
सानो गुबा सहित खाएर सानो मकै हेर्न, यहाँ सबै गुबा सहित यसरी खाएको छ नि।
त्यो फ्यालिदिनुपर्छ उखालेर।
सबै यसरी किराले खाएर छ।
यताको चाहिँ पछि है, अस्ति अलिकति गोडेर राम्रो भएछ है यो चाहिँ।
सानो छेउमा अर्को साइजको फल्दा थियो, अलिकति ढिलो फल्यो, त्यो त अगाडितिर हो नि त।
त्यही त एकैचोटि रोपेको मकै कोही ठुलो कोही सानो भएको है।
अगाडि र पछाडि हिँडेको भएर होला क्या। होइन, कता टिप्नु
यहाँ पनि त्यस्तै छ,
बाबा? टिप्ने होइन,
तलतिर सबै ठुलो ठुलो मकै छ। यो ड्याङमा पनि यतापट्टि पनि सानो सानै छ। फेरि गाडीको त अब असारसम्म फलिसक्छ होला।
कता टिप्ने त बाबरी? यता त छ लाइनमा बाबरी।
यो कर्कलो खानु पनि कस्तो मिठो होला जस्तो कर्कलो रहेछ है।
कलिलो कलिलो रहेछ, मिठो हुन्छ यो। खायो भने मैले त खाँदिनँ, तिमीहरूले खाने त नि बुवा र तैँले।
यो कर्कलो, यो लाइनको कर्कलो खानुपर्छ। उता तलको भन्दा नि यहाँको चाहिँ मिठो छ कर्कलो, हेर्दै मिठो जस्तो कर्कलो।
यो चाहिँ हाम्रो काँक्रा हो। पहिला पहिला काँक्रा पनि ठुलै फल्थ्यो साथीहरू, अब अहिले चाहिँ किन हो कोही हाम्रोमा काँक्रा नै जति मल हाले पनि जति जे गरे नि काँक्रा चाहिँ हुँदैन, हुँदै हुँदैन, बोटै पहेँलो भएर जान्छ। त्यही भएर काँक्रा चाहिँ त्यति राम्रो छैन। गोलभेडा पनि छ यहाँभित्र मकैबारीभित्र। बुवाले चाहिँ लोकल कुखुरा लिएर आउनुभयो, अर्ग्यानिक घरमा पालेको। डेजीले यहाँ ढोका खोलिदिनु भन्दैछ हतार भएको भएर।
अर्ग्यानिक भन्छ नि, अर्ग्यानिक।
अगाडि गरेको छिटोले भन्दैछ।
लु लोकल खाना माथि छिटो, बुवाले लोकल ल्याउनु भएछ, छिटो हिँड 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 छिटो हिँड छिटो हिँड, कहाँ चाहिँ हिँड छिटो हिँड छिटो हिँड। बुवाले लोकल माथि हिँड, माथि माथि लु छिटो, बुवाले लोकल ल्याउनु भयो, लोकल लोकल खान्छ लोकल।
यता सरकार पनि भएन के
आज चाहिँ बुवाले लोकल कुखुराको मासु ल्याएर काट्दै हुनुहुन्छ। हाम्रो घरमा सबैले लोकल कुखुरा मात्र मनपर्ने भएर हो कि क्या हो, सधैँ लोकल कुखुरा मात्र बनाउनुहुन्छ।
लोकल भन्छ, लोकल के भन्छ,
हजुर,
लोकल भन्छ, लोकल के भन्छ। अब यो चाहिँ घाँसपात खाएर पालेको लोकल यो त के हो कान्छा, लोकल हो,
हाम्रो कान्छा चाहिँ कतिखेर लोकल पकाउने हो र खाना दिने होला भनेर बसेर हेरेर बसिरहेछ।
लोकल हो यो।
ल कान्छा लोकल खाने भने नमस्ते गर्नु पर्यो, अनि मात्र लोकल दिने हो।
यो पनि बाहिर खाना लोकल चाहिन्छ भाइ, खसीको चाहिन्छ, खसी। ओइ नमस्ते गर, यता यता राम्ररी
राम्रोसँग गर्दैन लोकल, बाले नमस्ते गर्दै।
ल बालाई नमस्ते गर, नमस्ते गर, राम्ररी गर, राम्ररी हो, राम्ररी राम्ररी हो। ल जतिको खाना पाइन्छ खाना चाहिँ तँलाई लोकल चाहिने, कहाँबाट ल्याउने लोकल?
आज चाहिँ म कुखुराको पाङ र कलेजो पकाउँदैछु। पकाउनको लागि मैले कराईमा तेल हालिसकेँ, तेल पनि तातिसक्यो। बेसार, नुन, जिरा धनियाँको पाउडर, खोर्सानीको पाउडर, गरम मसला, अदुवा लसुनको पेस्ट।
अब खाना बसाल्नु पर्यो। म चाहिँ बाहिर गएको थिएँ एकछिनको लागि अघि माकलबारी कामले गर्दा। अब खाना पकाउनु पर्छ। बिहान बुवाले लोकल कुखुरा ल्याउनु भएको थियो। यहाँ चाहिँ कुखुराको पाङ्गा कलेजो पनि पाकेर रेडी भयो। आज चाहिँ लोकल कुखुराको मासु बनाउन लागेको, बुवाले बिहान लिएर आउनुभएको थियो। यहाँ चाहिँ खाना पाक्दैछ। अब सिटी लाग्ने बेला भयो। अब एकछिन पाक्छ।
कति धेरै भोगटे फलेको थियो, सबै झरेर जम्मा दुईटा मात्र बाँकी बसेछ। यसमा पनि भोगटे सब थुप्रो लागेको थियो, फलेको थियो, सबै हावाले झारेर।
अब चाहिँ गोलभेडा हाल्ने बेला भयो।
त्यो आइफोनको पनि धेरै सुन्दा है।
हो।
अब एकछिन छोपिदिउँ।
अब यसलाई एकछिन छोपिदिने पाक्नको लागि। अब यहाँ छोपेको छ नि त, तर बेगाएर नि एकछिन छोपिदिउँ। यहाँ चाहिँ दुध तात्दैछ। आज दुध तताउनु ढिलो भएर दुध फाट्यो कि जस्तो लाग्यो मलाई चाहिँ। अब रस हाल्ने। अब धनियाँ हाल्ने।
अब लोकल कुखुरा मासु र भात खानु पर्यो।
ब्रोइलर भन्दा लोकल मिठो हुन्छ नि है बुवा।
लोकल कुखुराको मासु।
खाना खाने बेलामा चस्मा लाउनु भएछ फेरि त्यो खानाको बाफले आँखा देखिन्छ त। खुर्सानी एकैचोटि खानुभयो? तरकारीमा पिरो कम भएर हो, डल्लो खुर्सानी ल्याएको। त्यसले पिरो खाँदैन नि त, मिठो हुन्छ होला।
मासु पनि के खानु, अब बुढाबुढी भएपछि दाँतमा बस्छ र।
अब कुकरमा सिटी लाएर, तपाईँलाई कुकरमा सिटी लगाएको मन पर्दैन?
सिटीमा मलाई त गलेको मासै मन पर्दैन।
अब गलेको मासु मन नपर्ने, यसरी कराईमा पकाएको खान नसक्ने, अब मासु खानु छोड्नुपर्छ उता।
डल्ले खोर्सानी पनि खाइदिनु पऱ्यो। पिरो रहेछ।
पिरो छ, मिठो छ खोर्सानी।
पानी त यसो चिसोमा राख्ने गर्ने रहेछ।
चिसो पनि नल्याएर
मलाई त चिसै चाहिन्छ पानी त, तातोको पानी म कहिल्यै खाँदैन। आज खाना खानु चाहिँ अलिक ढिलो भयो।
12 बजी छ नि, 12 बजिसक्यो।
यहाँ बाहिरको सिस्टमले त ठिकै हो, 1 बजी खान्छ आउनु। यहाँ चाहिँ नेपालमा चाहिँ अलिक ढिलै हो।
बिहान खाजा नि खाएनौँ नि त हामीले।
खाजा त खान्छ नि,
खाजा नखाएको भए चाहिँ त्यसमा गाह्रो हुन्थ्यो।
खाजा नखाइ त पुग्को बस्छ। बिहान पुग्ने खाना खाएँ।
खाजा खाए पनि खाना त टाइममा खानु पऱ्यो नि है बुवा। अब खाना पकाउने मान्छे कता कता गएको हो, अनि
आज खाना पकाउने मान्छे नभएर चाहिँ बाहिरतिर गएको थियो। जो पायो उसले खाना पकाउनु जान्दैन। कान्छी छोरीले मात्रै जान्दैन।
कान्छी छोरीले बाहेक अरू कसैले जान्दैन। होइन, कान्छी छोरीले बाहेक अरूले पकाएको मिठो पनि हुँदैन होइन।
त्यो भएर अलिक ढिलो भयो।
गर्मी है बुवा।
भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला।